नमस्कार, म सुमी खड्का। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म पोजिटिभ सेल्फ टकको बारेमा कुरा गर्दैछु, आफैसँग सकारात्मक कुराकानी। हुन त यही च्यानलमा सर्ट्स पनि अपलोड भएको छ पोजिटिभ सेल्फ टकको बारेमा, तर त्यति छोटो समयमा मैले धेरै कुराहरू बताउन सकिनँ र मलाई लाग्यो म आफूले पनि धेरै फाइदा पाएको यो पोजिटिभ सेल्फ टकको बारेमा मैले यहाँहरूसँग नि साट्नुपर्छ कुराकानी भनेर। पोजिटिभ सेल्फ टक भनेको चाहिँ आफैसँग सकारात्मक कुराकानी गर्ने बानी। जसरी हामी अरू मानिसको लागि राम्रा राम्रा शब्दहरूको प्रयोग गर्छौँ, एकदम ध्यान दिएर बोल्छौँ, हामीले नराम्रो बोलिदिँदा उहाँहरूलाई नराम्रो लाग्न सक्ला, चित्त दुख्ला भनेर सोचेर एकदमै सेलेक्सन गरेर शब्दहरू प्रयोग गर्छौँ नि। पोजिटिभ सेल्फ टकमा चाहिँ आफ्नो लागि त्यही काम गरिन्छ। हामी अरू कसैले हाम्रो तारिफ गरिदिनु होला, अरू कसैले हामीलाई केही राम्रा कुराहरू भनिदिएपछि मात्रै खुसी हौँला भनेर बस्दैनौँ। पोजिटिभ सेल्फ टकमा हामी आफैसँग कुरा गर्छौँ, तर सकारात्मक कुरा मात्रै। हामी गर्नै सकिँदैन होला, आउँदैन मलाई त, म त एकदम असक्षम, म केही नजान्ने, मबाट गल्ती मात्र भइरहन्छ, ममा कुनै खुबी छैन, यस्ता खाले शब्दहरूको प्रयोग कहिले पनि गर्दैनौँ आफ्नो लागि। त्यो बोल्दा पनि हुनसक्छ, सोच्दा पनि हुनसक्छ। अब यो किन जरुरी छ त? पोजिटिभ सेल्फ टक किन जरुरी छ? आफूले आफूले तारिफ गर्न त अलिक गाह्रो पनि हुन्छ, त्यो म बुझ्छु। म आफैले पनि सुरु सुरुमा यो प्र्याक्टिस गर्दा यो सम्भव छैन है, यस्तो पनि हुन्छ त, आफ्नो तारिफ आफैले के गर्ने भन्ने पनि लागेको थियो। तर यसको जब फाइदाहरू मलाई बिस्तारै देखा पर्न थाल्यो र मैले त्यो आफ्नो जुन अप्ठ्यारोपन छ त्यसलाई हटाउँदै गएँ र अहिले म हरेक दिन यो प्र्याक्टिस गर्छु। र पोजिटिभ सेल्फ टकले हामीलाई पार्ने राम्रा असरहरूको बारेमा चाहिँ म भन्न चाहन्छु। असरहरू दुई प्रकारका हुन्छन्, राम्रा र नराम्रा। तर पोजिटिभ सेल्फ टकले हामीलाई थुप्रै राम्रा असरहरू पारिरहेका हुन्छन्। जस्तै एक नम्बरमा आफूलाई विश्वास गर्ने बानी बढ्छ। हामी आफूले आफूलाई त्यति माया गर्ने, विश्वास गर्ने, भरोसा गर्ने गर्दैनौँ। आफूलाई अरूसँग तुलना गरेर जहिले पनि अन्तिममा राख्ने, आफू चाहिँ अलिक कमजोर अथवा पछाडि नै हो म अरूभन्दा भन्ने जुन किसिमको सोच हुन्छ नि, त्यो सोचबाट चाहिँ हामी मुक्ति पाउँदै जान्छौँ। ए हामी पनि केही हो है, हामी आफ्नो लागि केही गर्न सक्छौँ, हामीमा खुबीहरू छ भनेर त्यो आफूलाई माया गर्ने, ट्रस्ट गर्ने एउटा बानी विकास हुन्छ। अर्को यसले हामीलाई जुन नकारात्मक वातावरण बनाउन सिकेको हुन्छ नि हाम्रो दिमागले, त्यसबाट निकालिदिन्छ। त्यो सक्दिनँ सक्दिनँ आउँदैन भन्ने ठाउँमा जब सक्छु, प्रयास गर्छु, राम्रो हुँदैछ भन्ने कुराहरूले रिप्लेस गर्छौँ नि, त्यसपछि त्यो नेगेटिभ एउटा इन्भाइरोमेन्ट जुन क्रिएट भएको हुन्छ त्यो हराउँदै जान्छ र पोजिटिभनेस चाहिँ फैलिँदै जान्छ। पोजिटिभ सेल्फ टक प्र्याक्टिस गर्न थालेपछि चाहिँ हाम्रो लागि मोटिभेसन दिने पहिलो व्यक्ति चाहिँ हामी नै हुनुपर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ। किनभने यो प्र्याक्टिस गरिरहँदा हामी साना साना उपलब्धिहरू, हामीले जुन कामहरू गर्छौँ नि, ज्यादै साना साना उपलब्धिहरूमा पनि आफूले आफूलाई स्याबासी दिन्छौँ, तारिफ गर्छौँ। अनि त्यो भइसकेपछि ओहो हामी त राम्रो काम गर्न सक्दो रहेछौँ है, यति काम पनि त मैले आफैले गरेको हो नि त भनेर जब आफूले एउटा हौसला प्रदान गर्न थालिन्छ नि, त्यो मोटिभेट गर्न थालिसकेपछि अनि त्यो खुसी हुने वातावरण चाहिँ झन् वृद्धि हुँदै जान्छ। मैले यति धेरै कुरा पोजिटिभ सेल्फ टकको बारेमा गरेँ। कस्ता व्यक्तिले यो गर्न जरुरी छ त भने, जो व्यक्ति चाहिँ आफूलाई अरूसँग तुलना गरेर ममा कुनै किसिमको खुबी छैन, म सबैभन्दा कमजोर, म नजान्ने नै हो भनेर सोचिरहनुहुन्छ नि, सेल्फ इस्टिम एकदम लो भएको व्यक्तिहरू। म पनि त्यस्तै एउटा व्यक्ति थिएँ। हो, त्यस्ता व्यक्तिहरूले यो प्र्याक्टिस गर्न जरुरी छ। हामी हाम्रो जीवनमा यति धेरै तुलना गरेर बाँचिरहेका हुन्छौँ कि आफूमा भएको कुराहरू हेर्नै बिर्सेका हुन्छौँ। अनि हाम्रो सेल्फ इस्टिम लो हुने कारण पनि त्यही हो, आफ्नो खुबीलाई एकदम इग्नोर गर्ने बानीले। त्यही भएर जो व्यक्ति आफूलाई अरूसँग तुलना गर्दा जहिले पनि म चाहिँ कस्तो नजान्ने, ममा खुबी नै छैन भन्ने सोचबाट एकदम ग्रसित हुनुहुन्छ, त्यस्तो खाले बानी छ भने यो पोजिटिभ सेल्फ टक प्र्याक्टिस गर्न थालेपछि तपाईँलाई फाइदा पुग्दै जान्छ। अब पोजिटिभ सेल्फ टक गर्ने तरिका केही होला भन्ने लाग्छ भने त्यसको कुनै छुट्टै नियम तरिका भन्ने नै छैन। हामी आफ्नो दैनिक जीवनहरू चलाइरहँदा, बोलिरहँदा, हिँडिरहँदा, आफ्नो काम गर्न कार्यालय जाँदा, विद्यार्थी भएर विद्यालय जाँदा, खाना बनाउँदा, जुनै समयमा पनि हामीले त्यो प्र्याक्टिस गर्न सक्छौँ। आफूले माया गर्ने हो नि यो भनेको त, आफ्नो तारिफ गर्ने हो नि।
नराम्रा कुराको लागि होइन, आफूले गर्ने गल्तीहरूको लागि तारिफ गर्ने भनेको होइन, तर आफूमा भएको खुबीमा, आफ्नो साना साना उपलब्धिहरूमा तिमी सक्छौ है, तिमी राम्रो गर्न सक्छौ, तिम्रो प्रयास राम्रो छ, ओहो तिमीले कस्तो मजाले यो आँट गरेर काम गर्यौ, तिमी सफल भयो नि, देख्यौ, अझै पनि अरू काम तिमीले गर्न सक्छौ। यस्ता कुराहरू चाहिँ प्र्याक्टिस गर्ने हो। र बोलेर सोचेर हामी आफूले आफूलाई सहयोग पुर्याउन सक्छौँ भने किन नगर्ने? आफैसँग सकारात्मक कुराको एउटै उद्देश्य भनेको आफूलाई कमजोर ठानेर आफूमा भएका खुबीहरू बिर्सिरहेको व्यक्तिहरूलाई, विद्यार्थीहरूलाई र हर कोही मान्छेलाई चाहिँ सहयोग गर्नु हो। र मैले यसरी यो सेयर गरिरहनु पछाडिको एउटै कारण भनेको मैले पोजिटिभ सेल्फ टक प्र्याक्टिस गर्न थालेपछि ममा आएको राम्रो परिवर्तनहरूबाट मलाई थाहा भयो कि ओहो म यति धेरै कुराहरू गर्न सक्दो रहेछु र यसको फाइदाबारे मैले भन्नै पर्छ भनेर अनि भिडियो बनाएकी हुँ। विशेष विद्यालयमा विद्यार्थीहरू एकदमै धेरै सेल्फ इस्टिम लो पारेर अरू कति कुराहरूमा उहाँहरू एकदम ट्यालेन्ट हुनुहुन्छ, तर पढाइमा अलिकति कमजोर हुँदाखेरि सबैजनाले तिमीले पढाइमै कमजोर छौ भनेर भनिदिनुहुन्छ अनि आफूमा भएको अरू गुणहरूमा चाहिँ विद्यार्थीले हेर्नै चाहँदैन। उसलाई आफूमा जे कमी कमजोरी कसैले देखाइदियो त्यही मात्रै हेरिरहने बानी। त्यस्तो विद्यार्थीहरूले पनि यो पोजिटिभ सेल्फ टक प्र्याक्टिस गर्ने भने एकदम फाइदा हुन्छ। र मैले बारम्बार यो प्र्याक्टिस गर्न अनुरोध गर्नु पछाडिको एउटै कारण पनि यसबाट मलाई फाइदा भएको भएर नै हो। त्यसैले आजैबाट आफ्नो बारेमा सकारात्मक कुराहरू बोलौँ, सोचौँ र आफ्नो खुबीहरूलाई पहिचान गरौँ भन्दै सबैजनालाई म पोजिटिभ सेल्फ टक प्र्याक्टिस गर्न अनुरोध गर्दै भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।